अब यति बेला हिँड्न पनि सजिलो जस्तो पो भयो यो खाल्टोमा। यसरी खन्दै हुनुहुन्छ हाम्रा दिदी बहिनीहरू।
नगए बन्दैन देश, बन्दैन मुलुक, दुई चार शब्द बोलेर नगए।
ल
झन् राम्रो।
अब मान्छेले शिक्षा मात्रै लिएर भएन नि त, शिक्षा छ, अब हामीसँग कुनै आइडिया छैन भने यहाँ श्रमदानमा आम यसरी विकास गरौँ, भोलि आम आफ्नै देशमा रोजगार गरौँ, पैसा कमाऊँ, आफ्नो परिवारसँग खुसी बसौँ। अरू के चाहियो? विदेशमा गएर पनि त्यही पैसा कमाउनु हो। अब हामीले विदेशमा गएर पैसा कमाएर पनि अब आफ्नो, तर के भन्छ भने विदेशमा गएपछि आफूले दुःख गरे अनुसार आफ्नो परिवारसँग बस्न पाइँदैन, आफ्नो परिवारलाई केही दुःख पर्दाखेरि अब भनेको बेलामा आउन पाइँदैन। त्योभन्दा बरु आफ्नै परिवारसँग दुःख गरेर बसौँ। नेपालमा यत्रो जागिर छ, विदेश नजाने म 5 रुपियाँ भए पनि यही नेपालमा कमाउने हो।
भनेपछि विदेश नजाने बहिनी तिमी भने जान बाध्यता हुन्छ होला हौ।
म अरूलाई पनि भन्छु कि विदेश नजाम, विदेश जाने पैसाले नेपालमै लगानी गरौँ।
घुमघाम गर्नलाई चाहिँ जाँदा पनि भयो,
किन जानु? हर्क साम्पाङले यति राम्रो राम्रो ठाउँमा हरेक घुम्न पनि न, बरु विदेशका मान्छेहरूलाई नेपाल घुम्न आउन आवश्यक बनाउने हो क्या।
घुम्न पनि नजाने। वाह वाह वाह, क्या बात, वाह।
नेपालका मान्छेहरू जाने होइन कि विदेशका मान्छेहरू चाहिँ नेपालमा आउन् क्या घुम्नलाई। नेपालको पर्यटक क्षेत्रहरू देखेर मान्छेहरूले नि
अहिले माथि आउँछ नि दार्जिलिङ सिक्किमबाट आइरहेको छ होइन श्रम संस्कृति
यस्तो
विदेशलाई भुलुन् क्या।
पार्क।
एन्सर त मैले सोचेकै थिएन आउँछ होला भनेर।
होइन, मेरो सोच त्यही हो कि घुम्न नजाने बरु विदेशका मान्छेहरूलाई नेपाल आउन बाध्य बनाउने कि यहाँको सुन्दरता देखेर।
घुम्न पनि नजाने भनेपछि मेयरहरूको सँगमा पनि घुम्न नजाने। तिमी त एकदम ओरिजिनल मेयर हर्क साम्पाङमा चेला नै भयो त त्यसो भए त।
मेरो होइन, म चाहिँ हर्क साम्पाङको फुल सपोर्टर पनि हो र बिग बिग फ्यान पनि हो।
विचारलाई सपोर्ट हो,
तर नि विकासको मोडल हेर्नको लागि पनि त अरू देशमा त जाँदा हुन्छ होला नि त भन्नु खोजेँ क्या मैले।
होइन, यस्तो आफ्नो देशमा विकास गरौँ न, कस्तो कस्तो विकास गर्ने हाम्रो यत्रो जनताको दिमागमा त आइरहेको छ नि। विदेशमा गएर अब होइन, हामी अरू जस्तो हुनु हुँदैन, अरूलाई चाहिँ हामी जस्तो बनाउने हो नि। हामीले अब अरूको ठाउँमा गएर त्यहाँ अब राम्रो अब ल त्यहाँ एयरपोर्ट छ, अब हामीले त्यस्तै एयरपोर्ट यहाँ ल्याएर ठडाउने होइन क्या, त्यो भन्दा डबल राम्रो एयरपोर्ट लिएर यहाँ बनाउने हो नि त।
Thank you, thank you.
हामी अरू जस्तो होइन, अरूलाई चाहिँ हामी जस्तो बनाउने हो।
सोलुमा 5 6 एयरपोर्ट, यहाँ धरानमा एउटा एयरपोर्ट
ल,
यही उत्पादन गर्ने, यही श्रम गर्ने, यही माटोमा
दिँदै छैन यो, होइन? यहीँ गर्नुपर्छ सही कुरा।
श्रम गर्ने, पसिना बगाउने, यहीँ जन्मेको यहीँ मर्ने हो, विदेशमा
पहिला दुःख गर्ने पछि सुख गर्ने।
तर श्रम गर्ने ठाउँै छैन नि त नि अब।
गएर दुःख गरिँदैन। कस्तो श्रम गर्ने ठाउँ छैन। हर्क साम्पाङको पछि लाग्नुहोस् न, 5 मिनट खाली बस्नुहुन्न। मेयर साहबको पछाडि आएको म के भन्छु भने अरू
त्यो मात्र भएन कि जस्तै श्रम गर्नको लागि उत्पादन गर्नु पर्यो, जस्तै अब कोदो, धान, मकै भनेर मैले कृषिसँग जोड्न खोजिरहेको छु। यति बेला कृषिको क्षेत्रमा प्लटिङ गरेर घर ठडाउँदैछ भने अब यहाँनिर यो पानीको लागि त श्रम गरिरहेको छु नि, यो सकिसकेपछि एक्स्ट्रा श्रम के गर्ने भन्ने कुरो हुनु पर्यो क्या भन्न खोजेको मैले क्या।
होइन, म चाहिँ के भन्न होइन, त्यो त होइन, मान्छेको सोच हुन्छ होइन। अब त अब परिस्थिति अनुसार त अहिले हामीले पानी खान पाएको थिएनौँ र, तर पानीको श्रम गर्न आयौँ त अब हामीलाई भोलि के को आवश्यक छ, त्यसको अझै श्रमको विकृति बढाउँदै जाने हो नि।
पानी,
विकृति होइन, अझ
विकृति आएन,
विकास, श्रमको विकास, उन्नति।
उत्पादन बढाउँदै जाने हो, विकास गर्ने।
विकृतिलाई लताले दिनुपर्छ।
हामीलाई जे को आवश्यकता छ त्यो कुराको भरिपूर्ण हुन्जेल हामीले श्रम गर्ने हो। अहिले हामीलाई पानीको आवश्यकता छ, हामी यहाँ पानीको लागि पसिना बगाउन आएको छौँ।
उत्पादन गर्ने, टमाटर आलु रोप्ने, उत्पादन गर्ने, कृषि गर्ने
अब कृषिसँग जोड्नलाई के गर्नु पर्यो? यहाँ त प्लटिङ गरेको गरेकै छ, प्लटिङ क्षेत्रमा पनि अब अलिकति हान्नुपर्ने हुन्छ त्यसो भए त।
दलालहरूले हो प्लटिङ गर्ने।
हो दलाल थाहा छ नेपालमा मान्छेहरू होइन पैसा होस् न, आज यहाँ मान्छे काट्न रेडी हुन्छन्, तर त्यो पैसाले मान्छे काट्दाखेरि आफूलाई के हानि पुग्छ भन्ने उनीहरूले सोच्दैन।
पैसाको लागि जग्गाहरू
थाहा छ लु, भोलि आएर यहाँ हामीलाई अब यहाँ हामीलाई श्रमदान गर्न नदेला होइन, भोलिको दिनमा उनीहरूले खाँदा त अनि उनीहरूलाई त पुरै गर्वशाली हुन्छ त, आहा हर्क साम्पाङले दिएको पानी कति मिठो, आहा हर्क साम्पाङले त्यो रोडमा रोपेको खोर्सानी साह्रै पिरो, आहा त्यो त त्यो संस्कृति पार्कमा गएको धनियाँ रोपेको रहेछ, चुडेर ल्याउँदा त अचार पिनेर खाँदा साह्रै मिठो। त्यो मिठो होइन क्या, त्यहाँ गएर रोपेर देखाउ न, आफूले रोपेको खान पाउनु क्या।
अरूले गरेको चाहिँ खानालाई चाहिँ सजिलो, तर आफू चाहिँ पसिना
अनि आफूले रोप्न चाहिँ नआउने
अब हर्क साम्पाङ मेयरज्यूले सिकाउमा गर्छ होला नातिनी, अब होइन?
नआउने होइन।
होइन।
सरमले पनि गर्नु पर्यो नि।
म श्रममा होस् जहाँसुकै होस् कि म हर्क साम्पाङको बारेमा अरूले नराम्रो बोलेको पनि सुन्न सक्दिनँ र अरूले नराम्रो पनि नबोलुन्, किनकि देश विकास गर्नेलाई नराम्रो भन्यो भने त्यो देशको विकास कहिले हुँदैन।
अब ल बहिनी तिमी जस्तै आज मैले जङ्गलमा भेटेँ, यसभन्दा अगाडि नै आएको थिएँ, यसभन्दा अगाडि मेयर हर्क साम्पाङले चालिएको कदमहरूमा श्रमदानहरूमा कहाँ कहाँ पुग्यौँ त्यो पनि सोध्न चाहन्छु। कहाँ कहाँ?
सबैभन्दा सुरुमा चाहिँ म मेरै सर्दु खोलामा पहिलो पटक ट्र्याक्टरमा ढुङ्गा बोक्न पुगेँ। त्यसपछि तपाईँले पनि त्यो मिडियामा ल्याउनु भएको छ। त्यस पछाडि म पाइप बोक्न पनि पुगेँ, के भन्छ चुम्पुलेको उकालो डाँडा पनि चढेँ, जाली पनि बोकेँ, फुस्रेमा त्यो पानीको लागि त्यो ट्याङ्कर बनाउन पनि पुगेँ, अब माथि अस्ति ज्यामिरे पनि पुगेँ, अन्य ठाउँमा पुगेँ। र अन्य ठाउँमा त अरूले भिडियो बनाएर हाल्दाखेरि कतिले भने हर्क साम्पाङलाई नराम्रो देख्छन्, तर त्यस्तो सोच भएको मान्छे चाहिँ यो नेपालमा नबस्नु पनि र हर्क साम्पाङको बारेमा नबोलुन् पनि। यो देशमा त्यस्तो नकारात्मक सोच भएको मान्छे त नजन्मिउन् पनि, राम्रो सोच भएको मान्छे जन्मियो अझै राम्रो भन्दा पनि हर्क सर जस्तो सोच भएको मान्छे यो संसारभरिमा सधैँभरि फैलिराख्नु क्या।
राइट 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 नजन्मिनु
तर म के भन्न चाहन्छु भने तपाईँहरूलाई, आज अन्य ठाउँबाट यस देशमा यो श्रमदान गर्न आउनुभएको छ, आज यहाँ श्रमदान गरे बापत भोलि पनि उहाँहरूले गएर आफ्नो देशमा पनि हामी पनि यसो गरौँ न भने सबैको योजना बनोस्, उहाँहरूको हाम्रो मात्रै देश होइन अर्को पनि देश बनोस्।
बन्नुहोस्।
अरू ठाउँमा पनि यसको सिको गरोस् भन्न खोजेको होइन, अनि नै भन्छ धरान त बन्यो बन्यो बन्ने भयो।
धरानलाई त कसैले रोक्ने कामै छैन। धरानको त यो सुन्दरता देखेर नै मान्छे फिदा भएको छन्।
धरानलाई यति साह्रो सपोर्ट गरिरहेको छ।
गर्व पनि लाग्नुपर्छ क्या, हामीले यति राम्रो ठाउँमा जन्म लियौँ, हामी यति राम्रो ठाउँमा बसोबास गर्न पायौँ, यो त हाम्रो सौभाग्यको कुरा हो नि।
अबदेखि जन्माउनेहरूले त्यस्तै खालको मान्छे, त्यस्तै खालको धरानलाई माया गर्ने, श्रम गर्ने जन्माउनु पर्यो त्यसो भए।
त्यस्तो मान्छेहरूलाई चाहिँ सम्मानै गर्नुपर्छ क्या हामीले। तर नकारात्मक सोच गर्नेहरूलाई चाहिँ यो भौडीमा ल्याएर गाड्नु परोस्।
हो।
हर्क साम्पाङको बारेमा नराम्रो भन्नेलाई यहाँ ल्याएर गाड्न परोस्, यो नराम्रो काट्नेहरूलाई चाहिँ यहाँ ल्याएर पुर्न परोस्। जसले जति अर्काको कुभलो चिताइछ नि त्यति आफूलाई नै असर पर्छ भन्ने चाहिँ उनीहरूले चाहिँ दिमागमा लिनु परोस् क्या। तर म के भन्छु भने बुझाउनेलाई बुझाएर बुझ्छन् भने बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जति गर्दा पनि बुझिँदैन भन्ने हो होइन।
धन्यवाद। घरमुनिको पहिरा छ होइन, घरमुनिको पहिरा छ।
अब तिम्रो नाम चाहिँ भन न, पहिले पानी खाउनु त। अब म अलिकति पछि आएँ नि त नि, मेरोमा त अब समावेश हुनु पऱ्यो नि त।
मिना विश्वकर्मा।
मेरो नाम चाहिँ मुना विश्वकर्मा, म धरान 11बाट आएको, म धेरै पढ्ने
मुना धरान 11, 11कोहरू त 11कोहरू किन त्यस्तो तेज हो क्या, एकदम तेजी।
कति वर्ष पुग्यो बाबु?
धरानको पानी खारो हो नि, धरानको पानी खारो हो नि हो।
धरानको पानी होइन होला यो, विष्णु पादुकाबाट निस्किएको पवित्र पानीले
कोकाको पानी खाएर भन्नु,
हाम्रो मेयर साहबले दुःख गरेर लिएको पानी हो नि त।
त्यसो भएको होला हौ। विष्णु पादुकाको पानी त 11 र 17मा त पवित्र पानी विष्णु पादुका दर्शन गरै नपर्ने गरी घर घरमै ल्याइदिएको छ त भन।
अनि हाम्रो मेयर साहबको दुःख पनि कति गएको छ नि त, त्यही अनुसार हामीले पनि दुःख गऱ्यौँ पानी खान पाएँ।
कति भाग्यमानी
त्यही भएर अनि यतिको त बोल्न पाउनु भाग्यमानी होइन, सौभाग्यमानी हो हामी।
सबै भाग्यमान हो,
धराने जनताभित्र पनि 11 र 17 भाग्यमानी।
सबै।
हामी चाहिँ भनेको अन्य वडाको भनेको चाहिँ माथि विष्णु पादुका दर्शन गर्न जानुपर्ने, 11 र 17 चाहिँ विष्णु पादुका पानी घर घरमा चुहाइदिने।
यो त सौभाग्य हो होइन। हामीले अब त्यसरी दुःख गरेर होइन, अब त्यहाँ त धाउनु परेको छैन, त्यही खोलाबाट आएको पानी हामीले मजाले खान पाएको छौँ नि।
धन्यवाद।
कति मान्छेहरूले यो पिटाएर गइरहेको छन् नि हो त्यो ठाउँमा त हामीलाई सौभाग्यवानी हो।
है
म त गर्व गर्छु कि म मेरो धरानमा जन्म हुनु, म यो धरानमा बसेर यत्रो ठुलो भएर यत्रो शिक्षा लिएँ र म यही धरानमा बसेर पनि होला सायद त्यति धेरै बोल्ने सक्ने भएको पनि।
है यो चाहिँ
कति पढ्यौ बाबु तिमी?
11को एक्जाम दिएर बसेको
ए ल,
ए त्यसो भए 12 अब 13 14 15 16 17 पढ्दै जाने। अब
तिमी धेरै राम्रो पढ्छौ।
नै 12 पढ्ने मेयर साहबसँग पछि पछि लाग्ने
नपढ्ने त्यसरी गरेर हुँदैन, पढ्नु चाहिँ पर्यो।
हुन्छ होइन। यहाँ शिक्षा मात्र भएर पनि त हुँदैन नि, शिक्षा मात्र भएर त मान्छेको जीवनमा हुँदैन नि त।
पढिसकेपछि त्यो त फेरि मेयर हर्क साम्पाङलाई भन्नु पर्यो, त्यो शिक्षामा पनि व्यावहारिक शिक्षा लागू गर्नुपर्छ। तपाईँ एउटा नगर पिता भएको कारणले गर्दा भनेर ढकढकाउनु पर्यो।
नगर पिता मात्र होइन, श्रम पिता पनि हर्क साम्पाङ नै हो भन्ने म बुझ्छु
हो त्यो कुरोहरू पनि पाठ्यक्रममा समावेश गरेपछि मात्र व्यावहारिक शिक्षाको कुरोहरू आउँछ क्या।
होइन। मान्छेको जीवनमा शिक्षा हुनुपर्छ, शिक्षा हुनुपर्छ हरेक कुरामा। मान्छेहरू चाहिँ म के भन्छु भने हरेक कुरामा चाहिँ कहिले पछि नहट्नु क्या। अहिले हामीले यहाँ दुःख गऱ्यौँ, भोलिको दिनमा हामीलाई यस्तो दुःखको त हामीलाई त्यो समस्याको समाधान सजिलो गर्न सकिन्छ क्या। आज दुःख गर हामीले हाम्रो जीवन राम्रो बनाउन सक्यौँ। आज दुःख नपरेको नभएको मान्छेले भोलिको दिनमा उनीहरूको जीवनमा दुःख आयो भने उनीहरूलाई नै काल पर्छ क्या, त्यही अड्किन्छ क्या। समस्याको समाधान खोज्दा खोज्दै अड्किन्छ। आज हामीले श्रमदान गर्न आएन, हाम्रो दुःख पाइन्छ, भोलि यहाँ यत्रो श्रमदातामा एकजना न एकजनालाई सहयोग माग्यो भने मजाले
अनि नि अब तिमी एकजना वडा नम्बर 11बाट आयो, आफ्नो छरछिमेक आफूबाट रहेको छरछिमेकहरू कतिको आएको छ के छ त्यो पनि भनिदिनु त।
आज त धेरै नै जना आउनुभएको छ। लगभग हामीले 8:30 बजीसम्म गाडी पर्खेर भए पनि आज हामीले मान्छेलाई जबरजस्ती बोलाएर भए पनि उनीहरूको मन खुसी पारेर हुन्छ कि उनीहरूलाई आज त हर्क साम्पाङले यस्तो राम्रो काम गर्न आँट्नु भएको छ भनेर प्रचार प्रसार गरेर भने मैले एक गाडी मान्छे भेला पारेर चाहिँ लिएका छौँ हामीले।
एक गाडी भनेपछि भविष्यको 11 नम्बरको जनप्रतिनिधि अब तिमी हुन्छौ यसो भए
होइन, उठ्ने त मेरो उठ्ने त सोचै हो।
हो।
ए
ओहो त्यसो भए अब हो अब चुरोको कुरोमा म पुग्दैछु नि त।
धन्यवाद। ल यस्तो मान्छेले उठ्नु पर्छ।
म त चुरोको कुरोमा अब बल्ल पुग्दैछु। यसको मतलब मैले अघि नै तिमीलाई भने नि हर्क साम्पाङको अब तिमी त पुरा चेला नै भन्दैछ, अन्त्यको त चुरोको कुरोमा त पुग्यो नि त, कुरोको चुरो चुरोको कुरोमा पुग्यो है।
चोरको कुरो कुरोको
अब 84मा तयारी हो, तिम्रो उमेर कति होला भन्नु त?
17 पुग्दैछ, 84 चाहिँ होइन, अर्को पालि चाहिँ मजाले लड्ने हो नि, ढिलो लड्ने पुरै लड्ने।
17 भनेपछि 17 भनेपछि अब ठ्याक्कै पुग्ने रहेछ तिम्रो उमेर अब त्यसो 84मा।
ठ्याक्कै पुगेर पनि त हुँदैन नि त, आफ्नो दिमागले पनि सोच्न सक्ने, अलिकति दिमाग अलिकति अब त्यो सोच्न सक्ने हुनुपर्छ क्या। अब मेरो उमेर पुग्यो भन्दैमा म अब त्यो उठिहाल्ने
तर मुख्य कुरो त उमेर पुग्नु पऱ्यो नि त पहिला त।
होला, उमेर पुग्यो होइन, उमेर त भोलि पनि पुग्छ नि, आज पो नपुगेको त भोलि पुग्छ, अर्को वर्ष पनि पुग्छ नि।
84को नेक्स्टमा पनि त्यसो तयार हुने रहेछ है।
भविष्य बनाएर मात्रै उमेर पुग्दैन है।
होइन, अब त्यो चाहिँ अब देशको लागि चाहिँ भोलिको दिनमा के गर्न सक्छु भनेर चाहिँ त्यो चाहिँ नि मेरो चाहिँ सोच्न चाहिँ टाइम नलागोस् क्या, फ्याट्ट फ्याट्ट दिमागमा आओस्, मेरो चाहिँ त्यतिको सोच भएपछि मात्र म उठ्ने।
अनि आफ्नो टोलमा के कतिको अगाडि बढिरहेछ ल त्यो भन्नु।
मेरो टोलमा त म भन्नै पर्दा चाहिँ अब 11 नम्बरवटा बाल सञ्जालको सदस्य पनि, बाल क्लबको अध्यक्ष पनि, अनि अब यस्तै यस्तै विकासहरू हुँदा चाहिँ अब के भन्छ अहिले चाहिँ हाम्रो टिआलोहरू पनि हुनुहुन्छ होइन। अब टिआलोहरूले अब ठुल्ठुलो मान्छेहरूले मिटिङ राख्नुहुन्छ, म पनि केटाकेटीहरूको मिटिङ राखिरहेको छु र म पनि हरेक मिटिङहरूमा वडाहरूमा पुगिरहेको हुन्छु र म पुलिसहरूको अब होइन सामुदायिक प्रोग्रामहरू यस्तो लागु पदार्थको बारेमा पनि अब म बोल्न पुगि नै रहेको हुन्छु।
11 नम्बरमा
11 नम्बर होस् 15 नम्बर होस् म कहीँ
जहाँ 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 बोलाउँछ त्यहीँ त्यहीँ भन्छ ओभरअल धरानभित्रै लगभग लगभग त्यसो भए।
मैले अब लगभग भन्नै पर्दा चाहिँ अब हामी चाहिँ बाल सञ्जालमा उठिकन चाहिँ अब हामीले यसरी बाल विवाह चाहिँ हुन दिएको छैनौँ, त्यो पनि ठुलो कुरा हो।
धरानमा पनि बालविवाह छ र?
अब कस्तो बाल विवाह छ अहिलेको मान्छेहरूले उमेर हेर्दैन रहेछन् क्या, मन मिलो लो जानै पर्यो।
धरानमा बालविवाह छ भन्ने कुरोको जुन तथ्य प्रमाण भेटिसकेपछि त्यो कुरोलाई कहाँ कहाँ पुर्यायो त ल त्यो भनिदिनु त।
तर म इलाकासम्म पुऱ्याएको छु।
इलाकासम्म पुर्यायो। कतिवटा तथ्याङ्क छ त्यस्तोमा भनिदिनु त ल।
त्यो
आज त नयाँ नयाँ कुरो खुलासा हुँदैछ।
चाहिँ हामीले चाहिँ अब बाल सञ्जालले चाहिँ लगभग 70-80वटा चाहिँ पुऱ्याएको छौँ।
त्यत्रो धरान नगरपालिका, धरान उपमहानगरपालिकाभित्र 70-80 जना
होइन, धरान उपमहानगरपालिका मात्र नभएर अन्य देशमा पनि हो नि, अन्य ठाउँ ठाउँमा पनि हो क्या।
होइन, म धरान उपमहानगरपालिकाभित्रको मात्र तथ्याङ्क खोज्दैछु।
त्यो भित्रको मात्र त अब त्यो त यादै हुँदैन होइन, अब त्यो एक दिनमा अब त्यो हरेक ठाउँमा हिँड्न पर्छ।
जनताहरू
भनेपछि धरान उपमहानगरपालिकाभित्र पनि बाल विवाह रहेछ भन्ने कुरो हामीले बाहिर ल्याउँदा हुन्छ। यो कुरो चाहिँ जस्तै मेयरहरूको साङपाङ भनौँ अथवा न्यायिक समिति भनिन्छ, त्यस
तर मेरो चाहिँ विचार के हुन्छ भने आफ्नो भविष्य नउपाइकन आजको दिनमा कसैले राम्रो बनेर जाम भनेर विवाह गराउनु चाहिँ त्यो चाहिँ एकदम गलत हो। भोलि गएर उसले छोड्यो भने आफ्नो त जिन्दगी बर्बाद हुन्छ। छोरा मान्छेले पो अरू हेर्छन्, छोरी मान्छे त एकपल्ट गएपछि सक्यो नि त। त्यही भएर चाहिँ छोरी मान्छे चाहिँ के हुनुपर्छ भने आफू एकदम भविष्य आफ्नो खुट्टामा उभिएर भोलि कसैले छोडोस् या नछोडोस् आफ्नो भविष्य आफैले राम्रो बनाउने गरे त्यो सोच बोकेर मात्र अरूको घर विवाह अब जीवन विवाह गर्नु चाहिँ म चाहिँ त्यो चाहिँ राम्रो मान्छु।
होसियार गर्नु पर्यो
तर विवाह गर्नु आफ्नो उमेर नकाटिकन अहिले 16-17 वर्षमा बाल विवाह गरिन्छ, तर त्यो चाहिँ प्लिज नगरिदिनु होला। आफ्नो बाल विवाह गर्ने उमेर पुगेको हुन्छ, त्यति बेला कुनै न कुनै दिन त होला नि। अहिले नै आन्तरिक भएर जानु के छ र?
र त एक दिन त
अहिले आफ्नो लागि आफ्नो राम्रो गर्नु न, होइन, आफूले राम्रो गर्ने हो, आफ्नो देश विकास गर्ने हो।
हतार नगर्नुपर्ने,
भोलि अब अरूलाई पनि गर्व लागोस् न, आहा यो ठाउँको मान्छे पो आएछ है, ल है धरानमा त त्यति धेरै राम्रो विकास भएको थियो, पक्कै पनि मान्छे पनि एकदमै राम्रो होला भन्ने उनीहरूको पनि दिमागमा पर्ला होस् क्या।
त्यहाँदेखि डिमान्ड पनि होस् न है। बिहा गर्नेले पनि ओहो मैले धरानको केटी बिहा गरेँ भनेर अलिकति गर्व गर्ने पनि अवस्था बनाउनु पर्यो। त्यसको मतलब है त्यो घरमा जाँदाखेरि आफूले पनि केही प्रभाव परोस् र त्यसले त्यो घरले पनि धरानको केटी पो ल्याएको छु त भनेर छाती ठोक्ने होस् है।
धरानमा टेकेपछि चाहिँ सबैले गर्व मानुन् क्या, ठाडो शिर गरेर हेरुन् कि आहा म त यति सुन्दर ठाउँमा आइपुगेँ, आहा म त धरानमा आइपुगेँ नि, यो धरानमा आउने सौभाग्य मानुन् कि मान्छेहरूले।
अहो
तर हामी चाहिँ अरूको ठाउँमा जान नपरोस्, अरू हाम्रो ठाउँमा आउन नपरोस्, हामी अरू जस्तो होइन, हामी अरूलाई चाहिँ हामी जस्तो बनाउनु परोस्।
बिहे पनि अब धरानभित्रै गर्नुपर्ने अवस्था हुन्छ। त्यसो भए त
होइन, त्यो त अब भाग्यको कुरा हो होइन।
कहाँ लेखेको छ
अब के त अब
भाग्य मात्र होइन नि त, त यस्तो कुराहरू त भाग्यले मात्र भनेर हुँदैन होला नि त यो त,
होइन होइन
होइन। अब एउटा मापदण्ड राख्नु पऱ्यो बिहे गर्दाखेरि त्यो ठाउँमा चाहिँ श्रमदान गरिन्छ कि गरिँदैन, श्रमदान चलाएको छ कि छैन है, त्यो एउटा मापदण्ड राख्नु पऱ्यो है।
हो, यो चाहिँ राख्नै पर्छ है।
म बिहे गर्न तयार छु,
होइन, तर म चाहिँ के भन्छु भने धरान पछिसम्म पनि विकास भएन भने म जुनसुकै ठाउँमा पुग्दा पनि म चाहिँ यो श्रमदातामा सहभागी हुन पाऊँ।
चलाउँछु।
म अब यदि भोलि हाम्रो श्रमदाताको पिता भोलि अब कुनै समस्याले कतै अड्किनु भयो भने पनि तर धरानी जनता अड्किन नपरोस् हो। म चाहिँ त भन्छु क्या, श्रमदान गर्न चाहिँ कोही कतै अड्किन नपरोस्।
हो,
श्रमदानका पितालाई अब केही भयो भने पनि धरानी जनता सजिलैसँग उठेर मलाई सजिलैसँगले हातमा माला दिन सकुन् क्या। तर म के भन्छु भने हाम्रो श्रमदाताका पितालाई नराम्रो भन्ने चाहिँ यो धरतीमा नजन्मिउन्।
त्यो बुद्धि नभएकोहरू भन्छ नि,
है।
बुझ्नेलाई इसारा काफी, नबुझ्नेलाई अब जति बुझाए पनि बुझ्दैनन्। अब त्यो
बुद्धि नभएको भन्छ।
ल धेरै धेरै धन्यवाद बहिनी।
ल मिना धेरै धेरै धन्यवाद
ल ल
मुना मुना
ल। ए मुना, ल मुना तिमी धेरै ज्ञानी रहेछौ।
मुना मुना, ल मुना बहिनी, भविष्यको तिमी अब फेरि पनि मेयर बन्छौ, मेयर बन्नु होला है।
अब
तर पढ्नु चाहिँ पऱ्यो फेरि।
पढ्न त अब मेरो त
तिमी अब 12देखि म पढ्दिनँ भन्ने होइन, म 24-25 क्लास कक्षासम्म पढ्छु भन्ने पो हुनु पर्दैन।
डबल डिग्री त अब होइन, तर यस्तो हुन्छ नि त, आफ्नो परिस्थिति अनुसार हुन्छ क्या होइन।
एनर्जी हो, त्यसो हुनु पऱ्यो। परिस्थिति केले सेक्छ? सेक्दै सेक्दैन नि, पढ्नु चाहिँ पर्यो।
अब त्यो केले हुन्छ होइन कि, तर मैले यहाँ मिडियामा खुलाउन, यहाँ सुन्नु, मैले मिडियामा खुलाउन नसके पनि अब मेरो घर फ्यामिलीको बारेमा त मलाई मात्रै थाहा हुन्छ नि त।
हो, त्यो बिस्तारै बिस्तारै हुन्छ नि त, बिस्तारै बिस्तारै
मेरो फ्यामिलीको परिस्थिति त मैले बुझेको हुन्छ नि त। अब त मलाई त पढ्न त म बाँचुन्जेल पढ्न मन छ
पढ्ने वातावरण के छैन भन्ने कुरोहरू आउनु पऱ्यो। ल, नेक्स्टमा हामी भेट्छौँ है, नेक्स्टमा हामी भेट्छौँ।
साहस लिनु पर्यो।
होइन।
नेक्स्टमा चाहिँ अब तिम्रो पारिवारिक कुरोहरू हामी खुलाउँछौँ, अर्को पटक हामी फेरि भेट्छौँ है त।
हस्,
अहिलेलाई हामी बिदा चाहन्छौँ।
भन्छ र चिता मन म पुऱ्याइदिन्छु भन्छ र साथ दिनु पऱ्यो क्या नातिनी।
हस् त, बाई बाई।
बाई।
ल।